मान्नुहोस् कि तपाईँहरू पोइन्ट एबाट पोइन्ट बीतर्फ जानु छ, जहाँ पोइन्ट ए तपाईँहरूको अहिलेको करेन्ट फाइनेन्सियल अवस्था हो र पोइन्ट बी हो फाइनेन्सियल फ्रिडम, जहाँ खुब सारा पैसा छ र फ्रिडम पनि। अब भन्नुहोस् तपाईँहरू पोइन्ट बीसम्म कसरी जानुहुन्छ? पैदल जानुहुन्छ या साइकलमा या स्पोर्ट गाडीमा? तब हो अभियसली तपाईँहरू त्यस पोइन्ट बीमा जति सक्दो चाँडो जान चाहनुहुन्छ र यसबेला तपाईँहरू स्पोर्ट गाडी नै चुज गर्नुहुन्छ। तर अधिकांश मानिसहरू या त पैदल जान रुचाउँछन् या त फेरि साइकल लिएर, जसले गर्दा उनीहरू फाइनेन्सियल सक्सेस हासिल गर्नमा वर्षौँ वर्ष लाग्ने गर्छन्। जस्तै मानौ कि तपाईँहरूको साथमा सबै चिजहरू छ, जस्तै ठुलो घर, गाडी र खुब सारा पैसा। अब तपाईँहरूको उमेर भयो 65 वर्ष। अब के तपाईँहरू त्यस उमेरमा यी सबै चिजहरूलाई इन्जोय गर्न सक्नुहुन्छ त? तर हामीमध्ये अधिकांश मानिसहरू हो यही किसिमको जीवन चुज गर्ने गर्छौँ, यानि कि हामीलाई फाइनेन्सियल सक्सेस त मिल्छ तर बस 60-70 वर्षको उमेरमा, र तबसम्म हामी बुढो भइसकेको हुन्छौँ, सायद अझ व्हिल चेयरमा नै होला। त त्यसैले आजको भिडियोमा म तपाईँहरूलाई फाइनेन्सियल फ्रिडम बनाउने यस्तो 3 बाटोहरूको बारेमा भन्नेछु, जसले कि तपाईँहरूलाई पनि आफ्नो कमभन्दा कम उमेरमा फाइनेन्स रूपमा पुरा तरिकाले स्वतन्त्र हुन सक्नुहुन्छ। From the book The Millionaire Fast Lane, Crack the Code to Wealth and Live Rich for a Lifetime by MJ DeMarco. त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। अथर एमजे डिमार्को भन्छ कि जब म यङ एजमा यतिकै हातमा आइसक्रिम लिएर बसिरहेको थिएँ तब मेरो नजर एक लग्जरियस कारमाथि पर्यो। तब यस कारलाई देखेर मेरो दिमागमा यो कुरा आयो कि सायद यस गाडीको मालिक 60-70 वर्षको उमेरको एक बुढो व्यक्ति होला। तर जब त्यस गाडीबाट गाडीको मालिक ओर्लियो तब उसलाई देखेर म दङ्ग परेँ, यानि कि त्यस गाडीको मालिक मात्र 25 वर्षको नौजवान युवक थिए। र म उसको सामु गएर सोधेँ, तपाईँ आखिर यस्तो के काम गर्नुहुन्छ? तब उसले तुरुन्त जवाब दियो, म एक इन्भेन्टर हुँ। अनि ऊ त्यहाँबाट जान्छ। तब अथरलाई महसुस भयो कि हामी पनि आफ्नो यङ एजमा नै धनवान बन्न सक्छौँ। अनि उनले कयौँ रिसर्च गर्न सुरु गरे, धनवान व्यक्तिहरूको बारेमा भित्री रहस्य कुराहरू जान्ने कोसिस गरे। तब उनले थाहा पाए कि फाइनेन्सलाई लिएर मानिसहरू वास्तवमा नै 3 बाटोहरू फलो गर्ने गर्छन्, जसमा पहिलो हो साइड वर्क, दोस्रो स्लो लेनर र तेस्रो फास्ट लेन। त आउनुहोस् हामी यो 3 बाटोहरूलाई एक एक गरेर क्र्याक गरौँ। सो सबैभन्दा पहिलो बाटो छ साइड वर्क। त लेखक भन्छ कि साइड वर्करको मेन्टालिटी यो हुन्छ कि जो गर्नु छ आजै गर्नुहोस्, जस्तो कि जति मजा गर्नु छ, जति ऐस आराम गर्नु छ वा जति खर्च गर्नु छ आजै गर्नुहोस्, किनकि के थाहा भोलि हुन्छौ या हुँदैनौ। र यिनीहरूको पैसामाथि कुनै कन्ट्रोल नै हुने गर्दैन, यानि कि यस्ता किसिमको मानिसहरू जति कमाउँछन् त्यति नै खर्च पनि गर्छन्, अर्थात् पे चेक टु पे चेक जिउँछन्। मतलब महिनामा स्यालेरी आउँछ भने त्यसलाई त्यही महिनामा पुरा तरिकाले खर्च गरिदिन्छन्, अर्को स्यालेरी आउने बेलासम्म 1 रुपियाँ पनि बच्दैन। र यदि गल्तीले नेक्स्ट स्यालेरी ढिला भयो भने तब यिनीहरूको हालत खराब हुने गर्छ। यिनीहरूको न त कुनै फाइनेन्सियल गोल हुन्छ न त कुनै फाइनेन्सियल प्लानिङ। अझ यस क्याटेगोरीमा कयौँ धनवान व्यक्तिहरू पनि सामेल हुन्छन्, किनकि यस्ता व्यक्तिहरू केवल देख्नमा मात्र धनवान हुन्छन्, तर वास्तवमा यिनीहरूको मेन्टालिटी भने पुवरवाला नै हुन्छन्, किनकि यस्ता व्यक्तिहरू सो अफमा विश्वास गर्छन्। यिनीहरूको स्यालेरी 1 लाख नै किन नहोस् त्यति नै खर्च गरिदिन्छन् र महिनाको अन्तिममा त्यही हाल हुने गर्छ। तब अथर भन्छ कि एक सफल मानिस त्यही हो जो आफ्नो फ्यामिली, फिटनेस र फ्रिडममाथि ध्यान दिन सकोस्। यदि तपाईँहरूको साथमा समय नै छैन भने तब तपाईँहरू यी सबै कुराहरूमा ध्यान नै दिन सक्नुहुँदैन। हुनसक्छ तपाईँको साथमा खुब सारा पैसा होला, तर यदि समय नै छैन भने तब त्यसलाई कसरी इन्जोय गर्न पाउनुहुन्छ? त्यसैले हाम्रो साथमा जो चिज हुनुपर्छ त्यो हो फाइनेन्सियल फ्रिडम। त्यो साइड वर्कर कहिले पनि फाइनेन्स रूपमा फ्री हुनै सक्दैन, किनकि उनीहरूको खर्च उनीहरूको स्यालेरीभन्दा धेरै हुने गर्छ, जसले गर्दा उनीहरू लाइफ टाइम एक ऱ्याट रेसमा फसि नै रहन्छन् र यस्तो जागिर गरि नै रहन्छन् जुन उसलाई जीवनमा मनै पर्दैन। सो नम्बर दोस्रो लेन छ स्लो लेन। अथर भन्छ कि यस संसारमा अधिकांश मानिसहरू स्लो लेनर नै हुने गर्छन्, यानि कि यिनीहरू पनि आफ्नो समय बेचेर नै साइड वर्करको जसरी अरूको लागि जागिर नै गर्ने गर्छन्। तर यी मानिसहरू साइड वर्करभन्दा 1000 गुणा धेरै राम्रा हुन्छन्, किनकि एटलिस्ट यिनीहरू आफ्नो फ्युचरको बारेमा सोच्छन्, यिनीहरूलाई आफ्नो फ्युचरको बारेमा चिन्ता हुन्छ। यस कारणले यिनीहरू केही पैसा आफ्नो लागि बचत गरेर राख्छन् ताकि बुढेसकालमा यिनीहरूको साथमा केही पैसा होस्। अर्थात् नाम नै छ कि स्लो लेन। लेखक भन्छ कि हुन त यस्ता मानिसहरू पैसा त कमाउँछन् नै र बचत पनि गर्छन्।
एक समयमा यिनीहरूको साथमा पैसा पनि हुन्छ, तर जो चिज यस्ता मानिसहरूको साथमा हुँदैनन् त्यो हो समय। यानि कि जबसम्म यिनीहरूको साथमा पैसा सेभ हुन्छ तबसम्म उसको एज 60 देखि 70 वर्षको भइसकेको हुन्छ। तब तपाईहरूले पैसा बचत नै गर्नुभए पनि त्यसको के फाइदा, तपाईँ 70को एजमा के नै गर्न सक्नुहुन्छ? अर्थात् त्यस समय तपाईहरूको साथमा टाइम त हुन्छ, तर यति ढिला फाइनेन्स रूपमा फ्री भएर के नै होला र, किनकि त्यस समय तपाईहरू इन्जोय गर्न नै सक्नुहुँदैन। यानि कि यस्ता मानिसहरू पैसा त बचाउँछन् ब्याङ्कमा एफडी गरेर वा अन्य गरेर जीवनमा सेक्युरिटीको लागि, तर अथर यो साइड वर्करलाई राम्रो त भन्छ, अझ पनि यो छिटो धनवान हुनेको बाटो भने अवश्य होइन, किनकि यो एकदमै स्लो छ। र हो पनि, यदि हेर्ने हो भने म्याक्सिमम मानिसहरूको लागि स्लो लेनको बाटो चुन्नु पनि ठिकै नै हुन्छ, किनकि अर्को जो बाटो छ जसमा तपाईँहरू एकदमै छिटो धनवान बन्न सक्नुहुन्छ त्यो भने फेरि सबैको बसको कुरा भने होइन। र सधैँ गरिबीमा रहनुको साटो ढिलै भए पनि सफल र धनवान हुनु एक किसिमले ठिक पनि हो। यस कारणले अथर भन्छ कि जो मानिसहरू जीवनभर काम गर्न सक्छन्, 9 to 5 को जागिर गर्न सक्छन्, जसलाई जीवनमा धेरै उतार चढाव गर्नु छैन भने उनीहरूको लागि भने स्लो लेन सबैभन्दा बेस्ट पनि हो। तर जो मानिसहरू जीवनमा केही अलग गर्न चाहन्छन्, एक्स्ट्रा अर्डिनरी एचिभ गर्न चाहन्छन् वा छिटोभन्दा छिटो फाइनेन्सियल फ्रिडम एचिभ गरेर 30 देखि 35 को एजमा आफ्नो हर चाहना पुरा गर्न चाहन्छ भने ती मानिसहरूको लागि छ अब तेस्रो बाटो, र त्यो हो फास्ट लेन। जहाँ यस लेनमा हिँड्ने मानिसहरूलाई यो कुरा राम्रोसँग थाहा हुन्छ कि पैसाभन्दा धेरै इम्पोर्टेन्ट कुरा हो समय, जो एकपटक हातबाट फुस्किन्छ भने तब फिर्ता कहिल्यै पनि आउनेवाला छैन। साथै यिनीहरू पैसा बचाउने भन्दा धेरै पैसा कमाउनेतर्फ फोकस गर्छन्, जहाँ साइड वर्कर र सोलो लेनरलाई पैसा कमाउनको लागि पुरा जीवन काम गर्नुपर्ने हुन्छ। जस्तै कि यदि तपाईँहरू कुनै ठाउँमा नोकरी गर्नुहुन्छ भने र यदि कुनै दिन काममा जानु हुँदैन भने तब तपाईँहरूलाई थाहा हुन्छ कि त्यस दिनको सेलेरी आउनेवाला छैन। तर त्यही फास्ट लेनमा हिँड्नेवाला मानिसहरू एक यस्ता सिस्टम क्रिएट गर्छन् जो उनीहरू काम गरोस् या नगरोस् तर उनीहरूको पैसा भने आइ नै रहन्छ। अब चाहे उनीहरू सुति नै किन नरहोस्, पैसा भने आइ नै रहन्छ। यदि तपाईँहरू कुनै जबमा आफ्नो बोसलाई गएर भन्नुहुन्छ कि मैले हिजो एकदमै धेरै काम गरेँ, मलाई आज ब्रेक चाहिन्छ या तलब डबल गरिदिनुपर्छ, तब यो कदापि हुनेवाला छैन। तर एक फास्ट लेनर यी सबै कुराहरू गर्न सक्छ, किनकि उनीहरू एक यस्तो सिस्टम क्रिएट गर्छन् जसले उनीहरूको इन्कम केही समयमा नै डबल वा ट्रिपल हुन सक्छ र ऊ जब चाहे तब छुट्टी लिएर संसार घुम्न सक्छ। तर हो, यो गर्न त्यति सजिलो भने पक्कै छैन। त्यसैले अधिकांश मानिसहरू स्लो लेनको बाटोतर्फ नै हिँड्ने गर्छन्। तर यदि तपाईँहरू सही डाइरेक्सनमा मेहनत गर्नुहुन्छ, केही क्रिएटिभ र बाँकी अरू मानिसहरूले भन्दा केही भिन्न सोच्नुहुन्छ भने तपाईँहरू पनि यसलाई सजिलै पोसिबल गर्न सक्नुहुन्छ। तपाईँहरू पनि फास्ट लेनको रोडमा आउन सक्नुहुन्छ र छोटो समयमा पनि अधिक धनवान बन्न सक्नुहुन्छ। अनि यस्तो तब बन्न सक्नुहुन्छ जब तपाईँहरू त्यो एक चिज गर्नुहुन्छ, त्यो हो मानिसहरूको जीवनमा एक भ्यालु एड गर्नु। र यदि तपाईँहरू यसरी नै मानिसहरूको जीवनमा भ्यालु एड गर्नुहुन्छ भने तब तपाईँहरू जति चाहे त्यति पैसा कमाउन सक्नुहुन्छ। यानि कि फास्ट लेनर केवल कन्ज्युमर हुँदैनन्, बरु कि उनीहरू एक प्रोड्युसर हुन्छन्। उनीहरू दिनभर अरूको प्रोडक्ट हेर्ने मात्र होइन, त्यसलाई बनाउँछन् र मानिसहरूको प्रब्लम सल्भ पनि गर्छन्। जस्तै उदाहरणको लागि जेफ बेजोस, बिल गेट्स, जसले मानिसहरूको आवश्यकतालाई बुझे, उनीहरूको प्रब्लमलाई सल्भ गरे र उनीहरूको जीवनमा एक भ्यालु एड गरे अनि यस्तो प्रोडक्ट बनाए जसले मानिसहरूको जीवनलाई अझ बेटर बनाए र यसै कारणले आज उनीहरू एक बिलिनियर छन्। हुन त यो सुन्नमा जति सजिलो लाग्छ यो त्यति सजिलो भने अवश्य छैन, तर तपाईँहरू एक राइट डाइरेक्सनमा राइट माइन्डसेटको साथ कन्टिन्युली मेहनत गर्नुहुन्छ भने तब तपाईँहरू बाँकी मानिसहरूभन्दा कम समयमा अवश्य धनवान व्यक्ति बन्न सक्नुहुन्छ र बाँकीको आफ्नो जीवन तपाईँ जस्तो चाहे त्यस्तो हिसाबले इन्जोय गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो मिलिनियर फास्ट लेन बुकको सर्ट समरी। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।